ताली ताली। पूर्व मन्त्री एवं गण्डकी प्रदेश सभा सदस्य माननीय किरण गुरुङज्यूबाट यस बुढुवा खोला मोटरेबल पुल समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2078 साल चैत्र 14 गते रोज 2 शुभ। सबैजनाले ताली बजाई स्वागत गरिदिनु होला।
हामी 3 नम्बर वडावासीलाई चिट्ठा परेको भन्दा पनि हुन्छ। यो हामीले सपनामा पनि सोच्न नसक्ने त्यो खालको पुल पाइएको छ। हामी यस मानेमा धेरै गौरव महसुस गरिरहेका छौँ। यो पुलको महत्त्व यो सम्पूर्ण वडावासीहरू, हाम्रो नगरपालिका भिमाद बजार शिक्षा आर्जन गर्नको निम्ति हाम्रा विद्यार्थीहरू हिँड्ने बाटो यो खोला तरेर जानुपर्ने, खोला तरेर आउनुपर्ने। यहाँ यो धेरै कृषिमा आधारित वडा भएको हुँदा धेरै किसानहरूका खेत खोलावारी खोलापारी यिनै कारणले गर्दा पनि यो खोला बढेको बेलामा धेरै कृषकहरूलाई व्यवधान सिर्जना गर्थ्यो। धेरै विद्यार्थीहरू विद्यालय जान सक्दैनथिए र यो साधन यातायातको त कुरा छोडौँ, सामान्य पुल पनि यहाँ यो जीर्ण अवस्थामा थियो, सामान्य पैदल तर्न पनि गाह्रो थियो।
हार्दिक नमन गर्न चाहे भिमाद नगरपालिका वडा नम्बर 6 को तर्फबाट। अब यो विकासको विषयलाई त धेरै बोलिरहनै पर्दैन। हाम्रो किरण गुरुङ आर्थिक मामिला मन्त्री भएपछि हामीले नगरपालिकालाई यति राहत भयो, विभिन्न वडामा 9 नम्बर वडादेखि लिएर अन्यत्र पनि 5 नम्बर जहाँ काङ्ग्रेसको घना बस्ती छ त्यहाँ पनि र अन्यत्र पनि विचार पुगेको छ। हामीले खर्च गर्नै नसक्ने गरेर बजेट आएको थियो। मैले उहाँ अगाडि भएर भने होइन, अन्तरात्मादेखि अन्यत्र पनि भनेको छु, हामीले खर्च गर्न भ्याइ नभ्याइ थियो। यसको लागि पनि म भिमाद नगरपालिकाकै तर्फबाट साधुवाद दिन चाहन्छु, साधुवाद टक्राउन पनि चाहन्छु। माननीय भनेको पहिला कस्तो थियो, किरण गुरुङप्रति यो मान्छे बोल्दैन, नमस्ते फर्काउँदैन, यति गर्छ भन्ने थियो। तर हामीलाई त्योसँग त हाम्रो उहाँको निजी कुरासँग के मतलब, हामीलाई विकाससँगको सरकार हो, विकास हामीले भ्याइ नभ्याइ गरेर आएको थियो। त्यो भएर पनि त्यो मानेमा पनि उहाँ एकदमै पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। लोकतान्त्रिक मोटर मार्गमा सुरुमै पैसा पर्यो, 2 कार्यकाल दरै पैसा पर्यो, त्यो पछि पुलको लागि मान्यज्यूबाट विशेष पहल बजेट पर्यो। हामीले त पत्याएकै थिएनौँ यस्तो होला भन्ने कुरो आयो, सम्पन्न पनि भयो। यो मानेमा पनि 3 नम्बरका वडावासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मान्य भनेको हामीले चुनेर पठाएको यस्तो हुनुपर्छ। फेरि यो भन्दा म भिन्न दलको, म नेपाली काङ्ग्रेसबाट चुनाव लडेर वडा अध्यक्ष भएको, यो बजिहाले किन यस्तो भनेछ भन्नु होला, तर सत्य बोल्नुपर्छ। जनताको काममा डराउन हुँदैन, आफ्नो कुरो प्रष्ट राख्नु।
भूमिका खेल्ने मान्छे को हो, त्यो मान्छेको भूमिका एकदम सान्दर्भिक हुनुपर्छ र राज्यको पैसा राज्यमै लगानी हुनुपर्छ। यो कुराहरू हामी सबैले महसुस गर्नुपर्छ। र अहिले चाहिँ डेमोक्रेसीको नाममा अब हाम्रो चाहिँ प्रदेश सरकारको एउटा चाहिँ डेमोक्रेसीको पाइलट हुनुहुन्छ, ड्यामेज हुन लाग्यो भने हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ र हाम्रो कोर्सलाई, डेमोक्रेसी कोर्सलाई करेक्सन गरेर जाने कुरामा चाहिँ हामी सधैँ कटिबद्ध हुनुपर्छ। कसैको एउटा कि यो राज्यको पैसामा, यो राज्यको चाहिँ लगानीमा भूमिका कसको रह्यो त्यो कुरा मर्म र भावना बुझ्नुपर्छ। कसैले ललिपप देखाएर हुनेवाला छैन, सबै अहिले जनता त सचेत भइसकेको छ।
विकासलाई अब नयाँ हिसाबले यो क्षेत्रले काँचुली फेर्नेछ। यहाँका आम चाहिँ जनसमुदायको भावना अनुसार को एउटा विकासले एउटा गति प्राप्त गर्नेछ र यहाँका आम चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले जुन सपना देखेका छन् ती सपना अनुसारको एउटा विकासको नयाँ श्रृङ्खलागत एउटा गति प्रदान गर्नेछ भनेर हामीले अपेक्षा गर्यौं। त्यही अनुसार आदरणीय हाम्रो नेताले पनि त्यही खालको मुख्य भूमिका निर्वाह गर्नुभयो र उहाँको यो क्षेत्र मात्रै होइन कि गण्डकी प्रदेशकै समग्र क्षेत्रलाई एउटा नयाँ विकासको आयाम प्राप्त गर्ने गरी, परिणाम प्राप्त गर्ने गरी गण्डकी प्रदेशका आम न्यायप्रेमी जनसमुदायको विभिन्न खालको चाहिँ पुलको आकांक्षा, समृद्धिको आकांक्षा, त्यसै गरी विभिन्न खालका अन्य विकासका पूर्वाधारका चाहिँ आकांक्षाहरूलाई पुरा गर्ने महान अभियानको नेतृत्व पनि आदरणीय हाम्रो आजको यो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने आदरणीय प्रिय नेताले त्यो खालको भूमिका पनि निर्वाह गर्नुभयो। हामी सबैको जुन सपना थियो क्षेत्रको
भिमाद नगरपालिकाको सबभन्दा पहिला वडा भवन बनाएर उद्घाटन गर्नेमा हाम्रो 3 नम्बरको वडा अध्यक्षजी हुनुभएको छ। अरू पनि कुन कुन उद्घाटन हुँदैछन्, भइसके, तर सबभन्दा पहिला उहाँले गराउनु भयो। त्यसैले उहाँलाई पनि धन्यवाद दिइराखेका छौँ। हामीले त्यति बेला पनि दियौँ, अहिले पनि दियौँ। यहाँ पुल, यो हाम्रा पूर्वजहरूले यो बाटो कति कति दुःखसँग हिँड्नुभयो। म केटाकेटीमा हुँदाखेरि पनि म यो बाटो निकै धेरै हिँडेँ। म माझकोटमा यो राजनीति गर्न पनि हिँडियो, अरू विभिन्न कारणबाट पनि हिँडियो। यो एकदम गाह्रो भएको थियो। अहिले यहाँ पुल बनेको छ। हो, मैले धेरै कुरा नभनिकन म तपाईँहरूलाई एउटा कुरा सम्झाउँछु। युट्युबहरूमा कहीँ त्यो चाहिँ फेसबुकहरूमा भएर हो कि नभएर हो, त्यहाँका जनताहरूले अझ एउटा हिजो अस्ति त कहिले पनि देखियो, त्यहाँका जनताहरूले चाहिँ आफ्नो जनप्रतिनिधिहरूलाई लखेटेको पनि देखियो। कहीँ कहीँ मेयर र उपमेयर नमिलेर, मेयर र वडा अध्यक्षज्यूहरू नमिलेर चाहिँ झगडा भएर विकास निर्माणका कामहरू अवरुद्ध भएको पनि देखियो। तर म त्यो पार्टीको, यो पार्टी नेकपा एमालेको प्रतिनिधि पूर्व माननीय मन्त्रीज्यू र हाम्रो मेयर साहबलाई यहाँ बसेर तपाईहरूले र मैले र मेरो पार्टीसँग आबद्ध मान्छेहरूले प्रशंसा गर्नु यो स्वाभाविकै हो। म एकदम खुसी छु। यो नगरपालिका, यो प्रदेश सरकारमा नेतृत्व गर्ने तपाईँ आदरणीय कमरेडहरूले प्रतिपक्षले मुक्त कण्ठले प्रशंसा गर्ने व्यवहार गर्नुभएकोमा म आज खुसी व्यक्त गर्न पाउँदाखेरि मैले चाहिँ तपाईहरूलाई धन्यवाद दिनुपर्छ। तपाईहरू बधाईको पात्र हुनुहुन्छ। तपाईहरूले सुपात्र चुनेर पठाउनु भएको छ।
सम्पूर्ण हाम्रा आम भिमाद वडा नम्बर 3 का अभिभावकहरू, पत्रकार महोदय र सुरक्षाकर्मीमा खट्नुहुने हाम्रा सुरक्षाकर्मी मित्रहरूप्रति भिमाद नगरपालिकाको तर्फबाट म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक एउटा महत्त्वपूर्ण समयमा हामी अहिले उभिएका छौँ। हामीलाई धेरै हतार छैन, यद्यपि समयलाई संयोजन गर्दै समय सापेक्षित समयको सदुपयोग गर्दै एकदम टु the पोइन्टमा वा व्यवहारिक हिसाब किताबले समयको बचत गर्दै जनतासँग सरकारले गरेको कामहरू उजागर गर्ने, शिलान्यास गर्ने, उद्घाटन गर्ने र भोलिका दिनहरूमा फेरि जनताका विकास निर्माणहरूसँग पार्टी र जनप्रतिनिधिहरू जोडिने यो अन्तर्क्रिया जस्तो, यो माग र सम्बोधन जस्तो बनाउनको निमित्त आज तपाईहरूको अगाडि यो समय संयोजन भएको छ। तपाईँ आदरणीय जनता, उपभोक्ता र हामी जनप्रतिनिधिहरूको बीचमा समन्वय नभइएको भए आज हामीले यो कामको उल्लेखनीय विवरण दिन सकिँदैन थियो र भोलिका दिनहरूमा फेरि जनताको बीचको तड्का र आवश्यकताहरू सरकारले सम्बोधन गर्न सक्ने विषयवस्तुहरू समय सन्दर्भ र पहुँच अनुसार निरन्तर गतिशीलमा चलाउने विषयवस्तुहरूलाई हामीले फेरि अर्को आर्थिक वर्षको योजनामा क्रमागत रूपमा लैजान सकिँदैन भन्ने उद्देश्यको साथ यही विषयलाई प्रकाशन गर्नको निमित्त तपाई आदरणीय जनताहरूको बीचमा उद्घाटन र प्रमुख अतिथि र अतिथि विशेष अतिथि र प्रवचनको रूपमा मात्रै नभएर हामी अन्तर्क्रिया जस्तो सम्बोधन जस्तो हिसाबले हामी आइपुगेका हौँ भन्ने मलाई लागेको छ। तपाईले जनप्रतिनिधि अब फेसबुकमा खोज्ने, अब मिडियामा खोज्ने होइन, तपाईले चिनिसक्नु भएको छ विकास गर्ने जनप्रतिनिधिहरू, त्यसको लक्ष्य र उद्देश्य र अनुहार तपाईले चिनिसक्नु भएको छ। तपाईलाई केही फरक पर्दैन कुन पार्टीले जित्यो, कुन पार्टीले हार्यो, म कुन पार्टीमा थिएँ र मैले के गर्नुपर्छ भन्दा पनि अब युग सापेक्षित परिवर्तन र परिमार्जन हुँदै हामीलाई अन्ततोगत्वा चाहिएको शान्ति हो, हामीलाई चाहिएको विकास हो, हामीलाई चाहिएको भातृत्व र एकता हो, हामीलाई चाहिएको सहिष्णुता हो। र त्यो हिसाब किताबले अगाडि बढ्नको निमित्त म तपाईहरुलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अझै यो विकासले अझै अर्को विकासको अपेक्षा गरेको छ। यो पुल हाम्रो विकासको अन्तिम होइन, यो विकासले यो मूलबाटोको रूपमा फेरि चौबाटोको आवश्यकताहरू खुलेको छ, यसको लक्ष्यहरू अगाडि बढेको छ। एउटा अवस्था दुर्दर अवस्था आइसकेको कारणले अर्को वर्षदेखिबाट हामीलाई त्यो नीति निर्देशन, सहयोग र एकताको विषय नै हरायो। दुर्भाग्यवश जनप्रतिनिधिहरू सरकार हुँदैमा, जनप्रतिनिधि हुँदैमा दिलचस्पी दिने जनप्रतिनिधि पनि नहुने रहेछ। मैले राजनीतिक भाषाको रूपमा प्रयोग गरेको छैन। केही जनप्रतिनिधिहरू जनताको निमित्त अहोरात्र खट्ने, समानुपातिक विकास प्रणालीमा ध्यान दिने, केही जनप्रतिनिधिहरू खैजडीको तालमा नाच्या जस्तो, खैजडीको तालमा उता झाउरे नाच्या जस्तो, लाखेको तालमा कौरा नाच्या जस्तो उफ्रने नै हो। कला र सिप नहुनेहरू के गर्छन्? नाच्या जस्तो त गर्छन्, त्यो छन्द र लय नसमातिकन नाच्नेहरू पनि जनप्रतिनिधि हुन् रहेछ। म निवेदन गर्न चाहन्छु, अघि हाम्रो उद्घोषक भाइले भन्नुभएको थियो भिमात नगरपालिकालाई 25 करोड आएको छ, शहरी विकास मन्त्रालयबाट 25 करोड आएको छ भन्ने हल्ला सुनेको छ। पैसा बाँड्न श्रम तथा रोजगार मन्त्रीले हालिदिएको भनेको छ। यहाँ बाँड्नको निमित्त हाम्रो यस पार्टीको अध्यक्षले कागज लिएर हिँड्नु भएको छ। त्यो कागजको भारी बोक्दै तपाईँको छिमेकी नजिकको भाइले बोक्दै हिँड्नु भएको छ। जो 25 करोड शहरी विकास मन्त्रालयले हाल्ने हो भने नगरपालिकासँग आधिकारिक रूपमा तपाईले यो हालेको छ, तपाईले योजना छनौट गर्नुहोस् र कार्यपालिकाले चाहिँ नि हामीले त्यही छनौट गरेर हामीले सिफारिस सहित योजना माग गर्ने जो विधि विधानका कुराहरू छन् यी सबै कुल्चिएर वैशाख 30 गतेको चुनावलाई प्रभाव पार्ने गरी गठबन्धन सरकार लागेको छ। म आश्चर्यमा छु, गठबन्धन सरकारको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको साथीहरूलाई त्यो शहरी विकास मन्त्रालयको पैसा आएकै थाहा छैन। शहरी विकासको मन्त्री मान्य हाम्रो आदरणीय दिजु, म व्यक्तिगत रूपमा अझै पनि प्रशंसा गर्छु, पार्टी छोडेर जानुभएको छ, रामकुमारी झाँक्री, हिजो एउटा आन्दोलनको क्रान्तिको धरोहर इतिहास चाहिँ थियो, त्यो मन्त्रीलाई नै थाहा छैन। अनि श्रम तथा रोजगार मन्त्रीलाई कसरी थाहा भयो? गठबन्धन सरकारलाई यस पार्टीलाई मात्रै कसरी थाहा भयो? त्यो माओवादी र काङ्ग्रेसलाई नै थाहा भएन। अनि यस्ता भ्रमका खेतीहरूसँग भन्दा चित्रको मासुरो खाना खानुभन्दा बरु विचित्रकै गुन्द्रुक खाएर अघाउनु बेस हुन्छ। मैले यो उद्घाटन समारोहको शुभकामना सँगसँगै भोलिका फेरि तन्काउँदै जाने, थपिँदै जाने विकासहरूको सम्म पनि म यो जनताले प्रत्यक्ष लाभ पाउनेछ भन्ने विश्वासको साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद।
यो बुढुवा खोलाको बारेमा मैले तपाईहरुलाई बताउनु पर्दैन, कति दुःख दिन्थ्यो।
र अहिले कति सहज भएको छ भन्ने कुरा मलाई भन्दा बढी तपाईहरुलाई थाहा छ। त्यसैले यसबारेमा भनिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। सबैभन्दा ठुलो खुसीको कुरा यो योजनामा पर्यो र यो निर्माण सम्पन्न भएको छ। सबैभन्दा पहिला यो निर्माण गर्ने ठेकदार जुन कम्पनी छ त्यो कम्पनीलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि सरकारले बजेट छुट्याएर पनि योजना बनाएर पनि कहिलेकाहीँ ठेकदारको कारणले गर्दाखेरि योजनाहरू अल्पत्र पर्ने गर्छ। त्यसको निम्ति हामी धेरै टाढा जानु पर्दैन। यही भिमादेखि लिएर रिसिङको ओटासिल गर्ने सडक ओटासिल गर्ने कार्यक्रम मलाई लाग्छ त्यो कति वर्ष भयो, अहिलेसम्म त्यो सम्पन्न भएको छैन। अब भीम गुफा लगायत धेरै ठाउँहरूमा धेरै यस्ता योजनाहरू चाहिँ अल्पत्र परेको छ। किन अल्पत्र परेको छ त भन्दा ठेकदारको कारणले गर्दाखेरि पनि धेरै आयोजनाहरू, विकास निर्माणका कामहरू सरकारले बजेट छुट्याउँदा छुट्याउँदै पनि ती अल्पत्र पर्ने गरेका छन्। र मलाई लाग्छ तपाईहरू भाग्यमानी हुनुहुन्छ कि यो पुल समयमै निर्माण भएर, मैले योजना त हाम्रो थियो, शिलान्यास मैले नै गरेको हुँ र मैले नै यसको उद्घाटन गर्ने अवसर मलाई जुर्यो। यसका निम्ति म आयोजक, यो निर्माण अब समिति लगायत सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। अहिले गठबन्धनको सरकार छ, तपाईहरू सबैलाई थाहा छ। हिजो हाम्रो सरकार थियो, अहिले गठबन्धनको सरकार छ। हिजो हाम्रो सरकार हुँदा धेरै वडा अध्यक्ष, अघि पूर्व वक्त वडा अध्यक्षले बताइसक्नु भएको छ, भिमाद नगरपालिकाका निम्ति, भिमादका जनताका निम्ति हामीले धेरै धेरै बजेट विनियोजन गरेका थियौँ र हामीले जति बजेट छुट्यायौँ त्यति पनि खर्च गर्न नसक्ने अवस्था हिजोको थियो। तर अहिले गठबन्धनको सरकार बनिसकेपछि मलाई लाग्छ अहिले यो बजेट छुट्याइएकै छैन भने पनि हुन्छ। हिजो करोडौँ करोड अरबको वरिपरि यही भिमाद नगरपालिकालाई गण्डकी प्रदेश सरकारले बजेट विनियोजन गरेको थियो। अहिले तपाईको 50 लाख पनि मलाई लाग्छ गन्ने हो भने भिमाद नगरपालिकालाई कुनै पनि बजेट परेको छैन। धेरै ठाउँमा सोध्ने गरिन्छ, तपाईहरूले करोडौँ करोड अरबका तपाईहरूले बजेट वितरण गर्नुहुन्थ्यो, अहिलेको सरकारले गरेको छैन, त्यो कहाँ गयो, कहाँ जान्छ भनेर चाहिँ सोध्नुहुन्छ। मलाई पनि थाहा छैन अहिलेको यो गठबन्धनको सरकारले के गरिरहेको छ। उहाँहरूले बारम्बार भनिरहनु भएको छ, फेरि हिजोको सरकारले सबै बजेट जति रित्याइदिएछ, हामीले त खर्च गर्ने ठाउँ नै पाइन, के अरे खर्च गर्ने बजेट हामीसँग छँदै छैन भनेर उहाँहरूले भन्नुभएको छ। तर सबै अहिले हिजो हामीले बहुवर्षीय ठेक्का लगाएका विकास निर्माणका कामहरू, आयोजनाहरूको जुन रकम छ त्यो नियम अनुसार पनि त्यो छुट्याउनु पर्नेमा अहिले सबै ती बजेटहरू कटौती गर्ने काम गरेको छ। त्यो कटौती गरेको बजेट कहाँ गएको छ? हिजो अरबको वरिपरि एउटा नगरपालिकामा आउने त्यो बजेट अहिले कहाँ गएको छ? के गरिरहेको छ यो सरकारले, गठबन्धनको सरकार? तपाईहरूलाई म भन्न चाहन्छु कि यो गठबन्धनको सरकारले ती सबै कटौती गरेर कसैलाई 50,000, कसैलाई 1 लाख, कसैलाई 2 लाख, मलाई लाग्छ 2 लाख भन्दा माथिको आयोजनाहरूमा उनीहरूले वितरण गरेका छैन। 50,000 कसका निम्ति? आफ्ना आसेपासेलाई खुसी पार्नका निम्ति। 50,000 के हुन्छ भन्नुहोस् त? आजभोलि 50,000ले के हुन्छ? एउटा गोठ बन्छ, एउटा छाप्रो बन्छ। त्यो बजेट छुट्याएर के हुन्छ? केही हुँदैन। तर अहिले यो गठबन्धनको सरकारले त्यसरी नै 50,000, 1 लाख, बढीमा 2 लाख सम्मको चाहिँ बजेट चाहिँ छुट्याएर, टुक्रे टुक्रे बजेट छुट्याएर त्यसलाई विभिन्न ढङ्गले वितरण गर्ने काम गरेका छ। जसले गर्दाखेरि अहिले जुन हाम्रो मूलभूत रणनीतिक महत्त्वको आयोजनाहरूमा छुट्याइएका बजेटहरू अहिले कटौती गर्नु परेको। त्यसैले यो सरकारले गर्छ भन्ने त अब लाग्दै लाग्दैन। यो सरकारले केही पनि गर्दैन, यो गठबन्धनको सरकारले न केन्द्रमा गर्छ शेरबहादुरले। हिजो पनि तिनी सरकारमा थिए, नेपाली काङ्ग्रेसका सरकार हिजो पनि बनेकै थियो। अहिले गठबन्धनमा रहेका माधव नेपाल पनि प्रधानमन्त्री बनेका थिए, झलनाथ पनि प्रधानमन्त्री बनेका थिए, बाबुराम भट्टराई, प्रचण्ड सबै प्रधानमन्त्री बनेका थिए। उनीहरूको नेतृत्वमा सरकार बनेको थियो। तर त्यसबेला उनीहरूले के गरे? के यो मोटरेबल पुल अहिलेको सरकार आइसकेपछि बनेको हो। हिजोको सरकार, यो गठबन्धनको सरकार होइन कि हिजोको सरकार, सङ्घीय संरचना अन्तर्गतको पहिलो सरकार गण्डकी प्रदेशको सरकारले बनाएको। यो बाटोमा चाहिँ लगानी गरेको छ गण्डकी प्रदेश सरकारले। यहाँ होइन, धेरै ठाउँहरूमा, रिसिङ पाटनमा जानुहोस्, रिसिङ पाटनसम्म चाहिँ मोटरेबल पुल चाहिँ पिच भएको छ। त्यहाँ पनि भिमात र रिसिङलाई चाहिँ जोड्ने योभन्दा लामो, अझै लामो पुल केही महिना अगाडि, केही दिन अगाडि हामीले फेरि उद्घाटन गरिसकेका छौँ। त्यसै गरेर अहिले भिमातदेखि खैरेनीसम्म बाटो विस्तार हुने काम भइरहेको छ। त्यो अहिलेको गठबन्धनको सरकारले होइन, हिजो हामीले नै गरेको।